नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। माघ 8 गते आउन लागिसकेको छ। माघ 8 गते संविधान दिन्छौँ भनेर प्रमुख राजनीतिक दलको मात्र होइन, संविधान सभाको पनि यो प्रतिबद्धता हो। त्यसै अनुसार कार्यतालिका बनेको थियो, तर माघ 8 गते संविधान जारी हुने सम्भावना निकै कम मात्र देखिन थालेको छ। दलहरूको छलफल नभएको होइन, तर दलहरूबीच भएको छलफलले ठोस आकार अझै पनि लिन सकेको छैन। अहिले पनि 5 वर्ष अगाडिकै त्यही मुद्दा, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, यी यावत विषयहरूमा टुङ्गो लाग्न सकेको छैन र यी विषयहरू कहिले टुङ्गो लाग्छ भन्ने कुराको कुनै छेकछन्द पनि देखिएको छैन। र यसलाई टुङ्गो लगाउनका लागि दलहरू बसिरहेका छन्, तर दलहरू यति बेला चाहिँ आफ्नो आन्तरिक गृह कार्यमा बढ्ता केन्द्रित भइरहेका छन्। अब यो विषय टुङ्गिसकेपछि ध्यान संविधान निर्माण गर्ने, जारी गर्ने, त्यो पनि माघ 8 गतेमै केन्द्रित हुनेछ कि यो विषय अलि पर सार्ने टार्नेतर्फ अघि बढ्नेछ। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ शङ्कर पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
5 महिना लाग्यो है तपाईँलाई त्यो पूर्णता दिनको लागि, आफ्नो पूर्ण आकार बनाउनको लागि भनौँ न।
स्वाभाविक हो, किनकि हामी जुन प्रकारको लोकतान्त्रिक अभ्यास गरेका छौँ, मलाई लाग्छ राजनीतिक दलहरूमा सबभन्दा विस्तृत प्रकारको लोकतान्त्रिक अभ्यास तपाईँहरूले पनि अब समाचार सम्प्रेषण गर्दा अनुभव गर्नुभयो होला। काउन्टिङ गर्न समेत झन्डै 5 दिन समय लाग्यो। त्यसले निर्माण भएको मनोविज्ञानलाई फेरि चाहिँ पार्टीलाई एकताबद्ध रूपमा जोड्ने सन्दर्भमा अब स्वाभाविक रूपमा औपचारिक अनौपचारिक छलफल संवाद गरेर त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ यो कठिन कार्य नै हो। किनकि हामी यहाँ लोकतान्त्रिक संस्कारको विकास भएको छैन। लोकतान्त्रिक अभ्यासमा त हामी प्रवेश गऱ्यौँ, लोकतान्त्रिक संस्कारको निर्माण गर्न सकेका छैनौँ। त्यो चिजलाई व्यवस्थापन गर्नका लागि त केही न केही समय त लाग्छ।
केन्द्रीय समिति तपाईँहरूले जसरी चयन गर्नुभयो नि मत हालेर, यतातिर चाहिँ त्यो विधि अपनाउनलाई केले बाधा पारे?
त्यो त धेरैका बिचमा छान्नका लागि त सहमति असम्भव कुरा हो। नत्र त अब के भन्न सकिन्थ्यो होला भन्दाखेरि संविधान सभाका सदस्य पनि त छलफल गरेर छाने भइहाल्यो नि भन्ने हुन्छ होला। धेरैबाट कम छनौटको प्रक्रिया भनेको जटिल हुन्छ। थोरैबाट थोरै छान्नु पर्यो भने चाहिँ सहमति सम्भव हुन्छ।
अहिले तपाईँहरूले जुन विधिबाट स्थायी र पोलिट ब्युरो चयन गर्नुभयो,
त्यो त थोरैबाट थोरै छान्ने कुरा न हो।
यो चाहिँ छान्ने शब्द सहित चयन गर्नु तपाईँले छान्ने होइन, कसको मान्छे कसको मान्छे भनेर
त्यो कसको मान्छे भन्ने कुरा हिजोको प्रतिस्पर्धाको मनोविज्ञानबाट हेर्दाखेरि चाहिँ अर्थ लगाउन मिल्छ।
अहिले पनि छ नि त्यो,
पूर्ण त त्यही होइन,
तर छलफल त्यसैमा बढ्ता केन्द्रित भयो। तपाईँको मान्छे मेरो मान्छे गरेर एउटै नेकपा एमाले बन्यो नि।
होइन त्यस्तो होइन। अब हामीले मूलत दुईटा कुरालाई आधार बनाउनु हो पार्टी अध्यक्षले। एउटा पुरानाहरूलाई चाहिँ गर्ने भन्ने, पुरानो पोलिट ब्युरोमा रहेका गर्ने भनेपछि गर्ने, त्यसपछि समावेशितालाई ध्यान दिने भन्ने भएपछि दिने। यो कुराभित्र चाहिँ स्वाभाविक रूपमा हिजो को कोता थियो भन्ने कुराको हेर्न थाल्नुभयो भने त कतै न कतै देखिन्छ। किनकि अब हामीले चाहिँ दुई प्यानल बनाएर चुनाव लडिसकेपछि त्यहाँ चाहिँ तटस्थ भन्ने चिजै रहेन।
रहेन।
त्यस अर्थमा कोही न कोही कता त देखिएकै छ।
अब यो विषय टुङ्गो लाग्यो होइन, जसरी तसरी टुङ्गो लाग्यो होइन, यो विषय टुङ्गो
यसले फेरि पार्टीलाई चाहिँ निर्वाचनको प्रतिस्पर्धाबाट एकताको प्रक्रियातर्फ जोड्ने काम चाहिँ सुरु भयो भन्ने मलाई लाग्छ।
यो विश्लेषण गर्न मिल्छ र?
त्यो त सुरु भएको त हो नि त।
किन भन्नुहोस् न, तपाईँको तर्फबाट मेरो तर्फबाट मान्छे गएपछि तपाईँको तर्फबाटको मान्छेले तपाईँको पक्षमा बोल्ने भए, मेरा मान्छे मेरा पक्षमा हुने भए, त्यो रहिरह्यो नि गुट त।
त्यस्तो हुँदैन। प्रतिस्पर्धाले एक प्रकारको चाहिँ प्रतिस्पर्धाको मनोविज्ञान तयार गर्यो। किनकि अघि मैले चर्चा गरिहालेँ, हामी कहाँ लोकतान्त्रिक संस्कारको विकास नहुँदाखेरि चाहिँ त्यो एकपटकको प्रतिस्पर्धी सधैँको प्रतिस्पर्धीको मनोविज्ञान तयार हुन्छ। त्यसै त्यसलाई जोड्ने खालको कामबाट चाहिँ फेरि एकताको मनोविज्ञान विकास गर्नका लागि त्यसले एउटा पृष्ठभूमिको रूपमा काम गर्छ।
ए त्यो हिजो जे थियो, हिजो कता थियो, को थियो भन्ने कुराले आज अर्थ राख्दैन।
अब नयाँ यात्रा सुरु भयो। अर्थ त राख्दैन भन्ने त किनकि तपाईँ प्रश्न गरिराख्नु भएको छ, म उत्तर दिइराखेको छु। मान्छेको अनुहार हेर्दाखेरि को कता थियो भन्ने कुरा देखिन्छ हिजोको कारणले गर्दाखेरि, तर आजको कारणले अब आजबाटै आरम्भ हुने यात्राले चाहिँ त्यो डिभिजनको प्रक्रियालाई चाहिँ मनोवैज्ञानिक रूपमा मेट्नका लागि चाहिँ आधार प्रदान गरेको छ।
त्यसो भए अब नेकपा एमाले जे गर्छ त्यो संस्थागत निर्णय गर्छ र उसको बोली एउटै हुन्छ हो।
होइन, संस्थागत त हिजो गरे निर्णय संस्थागत थिएन भन्ने होइन, फेरि यो कतिपय आम सञ्चार
होइन, अध्यक्षले बालकोटमा बस्ने खुरु खुरु चाहिँ नि।
त्यस्तो होइन, त्यो पूर्णतः गलत कुरा हो। त्यो अध्यक्षले बैठकमा पनि प्रस्तुत गर्नुभयो, कन्सल्टेसन गरिया हो। कुनै पनि कमिटीगत संरचनाहरूले पूर्णता नपाएको परिप्रेक्ष्यमा अन्तिम रूपमा निर्णय चाहिँ केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने गरी अध्यक्षका तर्फबाट मैले त्यो जोखिम मोलेको हुँ। त्यस अर्थमा कतिपय कमिटीलाई पर्याप्त भएन भन्ने लाग्छ, त्यो चाहिँ मेरो जिम्माको कुरा हो।
अब त्यसो भए त्यो अब बालकोट जरुरी रहेन
अब स्वाभाविक रूपमा अब कमिटीगत संरचना आइसकेपछि त त्यसले अभ्यास गर्छ नि।
भनेको अब जे हुन्छ बल्खुमै हुन्छ
अब बल्खु भन्नुहोस्, किनकि अब त्यो बल्खुमा नबसेर बैठक चाहिँ सिंहदरबारमा बस्यो भने सिंहदरबारबाटै हुन्छ, तर कमिटी मार्फत हुन्छ।
भनेको अनुकूल लागेको बेलामा बालकोट, अनुकूल लागेको बेलामा अन्य कुनै ठाउँबाट पनि हुन सक्ने चाहिँ भयो होइन?
त्यो त के हुन्छ भन्दाखेरि कमिटीगत प्रणाली अन्तर्गत हुन्छ, त्यो
होइन, तपाईँ अघिदेखि संस्थागत भन्दै हुनुहुन्थ्यो नि होइन?
संस्थागतै हुन्छ। हिजो गरे पनि संस्थागत होइन भन्ने कुरा चाहिँ होइन, पार्टी होइन, पार्टीले त्यसलाई एक्सेप्ट गर्यो नि त।
तपाईँलाई लागेर हुन्छ।
कतिपय विधि प्रक्रियामा चाहिँ अझ ज्यादा चाहिँ कन्सल्टेसन गरे भए हुन्थ्यो भन्ने खालको सुझाव एउटा पक्ष हो, तर पार्टीले त्यसलाई ओन त गर्यो नि त। केन्द्रीय कमिटीले ओन नगरिकन अस्वीकार गरे त होइन नि त।
अब तपाईँहरू आन्तरिक यो छलफलपछि पार्टीलाई सुगठित गरेर अगाडि आइसकेपछिको रूप कस्तो हुन्छ अब?
पहिलो कुरा त म के भन्छु भन्दाखेरि राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिकालाई अझ प्रखर र प्रभावकारी बनाउनका लागि यसले मोरल राइट प्रदान गरेको छ, नैतिक बल प्रदान गरेको छ। किनभने पार्टीलाई व्यवस्थापन गर्न सकेको नेतृत्व राष्ट्रिय राजनीतिलाई व्यवस्थापन गर्न सक्छु भन्ने खालको चाहिँ आत्मविश्वास पैदा गरेको छ।
यो चुनौतीको रूपमा थियो र थिएन नि?
निश्चित रूपमा आफ्नो घर मिलाउन सकेको छैन, बाहिर ठुलो एकताको कुरा गर्ने, सहमतिका कुरा गर्ने भन्थ्यो नि मान्छेले, भन्दैन थियो। अब त घर मिल्यो भनिसकेपछि अब बाहिर मिलाउने नैतिक आधार त प्राप्त भयो।
त्यो भन्नेले त बल्ल बल्ल मिलाए केपी ओलीले भन्दा भन्ने त।
त्यो त अब मिलाउने कुरा कठिन हुन्छ, तर कठिन काम गर्न सक्यो भन्ने कुराको जस त फेरि प्राप्त हुन्छ नि त।
अब त्यसो भए घर मिलाइसकेपछि आन्तरिक राजनीति, आन्तरिक अवस्थाबाट उठेर राष्ट्रिय राजनीतिमा चाहिँ जबरजस्त भूमिका हुन्छ अब नेकपा एमाले।
त्यो त स्वाभाविक रूपमा नेकपा एमालेको भूमिका अब बढ्छ।
अब त्यो भूमिका बढ्ने भनेको चाहिँ माघ 8 पछि सरकारको नेतृत्व लिने गरी हो।
पहिलो कुरा त म के भन्छु भने नेकपा एमालेका बोलीहरू चाहिँ कहिलेकाहीँ छरिन थालेका थिए, अब छरिँदैनन्, जोडिन्छन्, जोडिएर चाहिँ भूमिका खेल्ने कुरा हुन्छ।
त्यसमा चाहिँ मधेसी मोर्चाको टिप्पणी बडा गजबको रहेछ।
हजुर,
अलि अगाडिसम्म माधव नेपाल सहमतिका साथ जानुपर्छ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ जुन अवधारणा ल्याइएको छ 9 बुँदे तपाईँहरूले त्यसलाई नै मानौँ, त्यही नै जाउँ, त्यही नै गरौँ भन्न थाल्नु, उहाँको पनि बोली फेलियो, नेकपा एमाले त बुझ्नै नसक्ने खालको भयो भन्दै हुनुहुन्थ्यो।
उहाँको बोली फेरिया हो कि उहाँका बारेमा गलत बुझिया हो? उहाँ पनि सुरुमा सात बुँदे एकै पक्षमा हुनुहुन्थ्यो होला नि त, अहिले आएर परिवर्तन भएको हो भन्ने त म ठान्दिनँ।
तर प्रक्रियाभन्दा सहमतिलाई बढ्ता जोड दिउँ भन्दै हुनुहुन्थ्यो नि उहाँ।
त्यो कुरा चाहिँ के छ भन्दाखेरि पार्टीभित्र पर्याप्त कन्सल्टेसन भएन भन्ने अर्थमा गुनासोको अवस्था थियो होला। अब कन्सल्टेसनको प्रक्रिया सुरु भएपछि त अन्त्य भयो
एक कन्सल्टेसन हुनु अगाडिको अभिव्यक्ति थियो त्यो चाहिँ
हुनसक्छ।
हो भनिदिनुहोस् न।
त्यो त म त्यस विषयमा जसरी टिप्पणी गरिरहेको छ त्यसका बारेमा जानकार छैन,
मतलब उहाँको त्यसमा फरक मत थियो नि, अध्यक्षको भन्दा थोरै फरक खालको धारणा त थियो नि होइन?
थिएन होला भन्ने म ठान्छु होइन। यदि थियो भन्ने कुरा छ भने पनि त्यो कन्सल्टेसनको अभावको परिणाम हो, कन्सल्टेसन पछाडि त्यो अन्त्य हुन्छ
अब चाहिँ त्यसो भए एउटै भनाइ आउने भयो, त्यो 9 बुँदे अवधारणा जुन आएको छ
एउटै आवाजमा। नौ बुँदे अवधारणाप्रति पनि पार्टीको एउटा स्पष्ट दृष्टिकोण छ। त्यो चाहिँ सहमतिका लागि दुईवटा ठुला पार्टीहरूको प्रस्ताव हो, हामी त्यसमा छलफल गर्न तयार छौँ भनेकै छौँ। त्यो यो होइन कि हामी त्यसलाई चाहिँ कमा फुल स्टप पनि परिवर्तन नगर्ने गरी प्रस्तुत गरेका छौँ भनेर हामीले भनेका छैनौँ। त्यसमा परिवर्तन पनि हुनसक्छ।
परिवर्तन कुन हदसम्म हुन सक्छ? जस्तो त्यसमा दुई
त्यो त परिवर्तनको कुन हदसम्म हुनसक्छ भन्ने कुरा त वार्ताको टेबलले तय गर्छ। अहिले चाहिँ
धेरै चरणका वार्ता भए नि,
सन्दर्भ के हो भन्दाखेरि
भन्नुहोस् न। गोकर्णदेखि गोकर्ण अनौपचारिक वार्तालाई आधार बिन्दु मानौँ, त्यहाँदेखि अहिले सिंहदरबार बालुवाटारसम्मको वार्ताको हिसाब गर्ने हो भने त 2-3 महिना 4 महिना बितिसकेको छ नि होइन?
बितिसकेको छ र त्यसमा चाहिँ अब कतिपय सन्दर्भमा त म के ठान्छु भन्दाखेरि पोजिटिभ कुराहरू पनि तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ नि छैन र?
होइन, सकारात्मक र सहमतिको नजिक पुग्यो भन्ने खबर आउने, वार्तामै बसेका मानिसहरूले खै हिजो त त्यस्तो भएको थिएन, अहिले न्युज चाहिँ यस्तो आउनु थाल्यो भन्ने फेरि त्यो पनि सुनिरहेको छौँ। फेरि
अथवा भन्न सकिन्छ सहमति गर्ने र सहमतिमा नअड्ने खालको चाहिँ प्रवृत्ति पनि नेपाली राजनीतिभित्र प्रवेश गरेको छ भन्ने खालको कुरालाई हेक्का राख्ने हो कि
तपाईँको भनेको कुरालाई पनि नजरअन्दाज गर्न सकिएन, तर 9 बुँदे प्रस्ताव तपाईँहरूले साझा अवधारणा भनेर जुन ल्याउनु भयो त्यसमा पुनर्विचार गर्न सकिन्छ, यो प्रस्ताव मात्र हो भन्ने जुन भनाइ छ नि, त्यसमा सबैभन्दा बढी आपत्ति प्रकट गरिएको एउटा मुद्दा निर्वाचन प्रणालीको सन्दर्भमा मिश्रितबाट तपाईँहरू प्रत्यक्ष निर्वाचनमा जानुभयो, यो चाहिँ पछि हटेको भन्ने तपाईँहरूलाई आरोप छ, त्यसमा पुनर्विचार गर्न सक्नुहुन्छ?
त्यस्तो होइन। म के ठान्छु भन्दाखेरि अब यो पछि हट्या भन्ने खालको ए माओवादीको प्रस्ताव के छ? बहुसदस्यीय समानुपातिक निर्वाचन प्रणाली भने के भनेको प्रत्यक्ष निर्वाचन प्रणाली नै हो नि बहुसदस्यीय। उहाँहरूले कुनै चाहिँ अप्रत्यक्ष निर्वाचन प्रणालीको पैरवी गर्नुभएको छ र? जस्तो कि उहाँहरूको प्रस्ताव अन्तर्गत ए माओवादीको प्रस्ताव पनि के हो त भन्दाखेरि एउटा निर्वाचन क्षेत्रमा एकभन्दा बढी उम्मेदवारहरू चाहिँ एउटा पार्टीले प्रस्तुत गर्ने, जातीयताका आधारमा प्रस्तुत गर्ने भन्ने कन्सेप्टबाट प्रस्तुत गर्नुभएको छ र जसले धेरै भोट ल्याउँछ उसले सबै जित्छ भन्नुभएको छ। अहिलेको जस्तो चाहिँ प्रत्यक्ष समानुपातिको कुरा त त्यो चाहिँ समानुपातिको अलग प्रत्यक्षको अलग भन्ने खालको सिस्टमको पैरवी त माओवादीले पनि गरेको छैन छ र। त्यस अर्थमा एमाले चाहिँ पछाडि हट्यो अथवा काङ्ग्रेस पछाडि हट्यो भन्ने खालको कुरा होइन। प्रत्यक्षभित्र पनि समावेशिताको सिद्धान्तलाई त प्रस्तुत गरेकै छन् अहिले पनि। जसो कि महिलाका हकमा, उत्पीडित समुदायका हकमा के गर्ने, अल्पसङ्ख्यकका हकमा के गर्ने भन्ने खालको कुरा छन्।
त्यसमा चाहिँ के के गुनासो आयो त्यसमा चाहिँ भन्नुहुन्छ भने, जस्तो अहिले मानिलिनुहोस् कुनै एउटा क्षेत्र चाहिँ आरक्षण गरियो, महिलाको लागि, मधेसीको लागि, दलितको लागि गरियो, अर्को चुनावमा चाहिँ सिफ्ट हुन सक्ने र त्यो रोटेसन वाइज कसरी हुने हो भने आफूलाई कहाँ अनुकूल लाग्छ
सिफ्ट हुन्छ रोटेसन वाइज। त्यस्तो होइन, लटरी सिस्टमबाट जान्छ नि। एकपटक लटरी हालिसकेपछि त टुङ्ग्यो त। जस्तो कि समग्र निर्वाचन क्षेत्रलाई तीनवटामा वर्गीकरण गर्यो भने पहिलो वर्ष चाहिँ एक नम्बरमा चाहिँ समावेशिता हुन्छ, दोस्रो वर्षमा दुई नम्बरमा हुन्छ, तेस्रो वर्षमा तीन नम्बरमा हुन्छ, फेरि चौथो वर्ष आयो भने एक नम्बरमा समावेशिता हुन्छ।
निर्वाचन, तर निर्वाचन क्षेत्र नै आरक्षण गर्ने समावेशी त्यहीँबाट ल्याउने एउटा विधि त्यो हुन सक्ने।
त्यो त एउटा विधिका हिसाबले भनिन्छ, एउटा विधि त्यो हुनसक्छ भनेको
अहिले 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 भएकै निर्वाचन प्रणाली जुन प्रत्यक्ष समानुपातिक निर्वाचन विधि जुन छ नि, यही विधिमा चाहिँ तपाईँहरू फर्किने सम्भावना कति रहन्छ?
त्यसमा पनि छलफल गर्न सकिन्छ भनेको छौँ हामीले।
अहिले वार्ताको चरणमा त्यसमा तपाईँहरू लचकदार हुनुभयो भन्ने खबरहरू आयो,
जस्तो कि हामी सङ्घीयताका सन्दर्भमा यदि ए माओवादी 7 प्रदेशमा मन्जुर गर्छ भने निर्वाचन प्रणालीका सन्दर्भमा हामी लचिलो बन्न तयार छौँ भनेकै छौँ।
उहाँहरू 8मा आइसक्नुभयो नि होइन?
7मा हुनुपर्छ, किनकि 8को ठाउँ ऱ्यासनल हुनु पऱ्यो नि त।
होइन, 7 र 8मा के अन्तर रहन्छ?
जस्तो कि हामीले 7 प्रस्तुत गर्दाखेरि 2 वा 2 भन्दा बढी समुदायहरू, ठुला समुदायहरू चाहिँ एक ठाउँ रहने सिद्धान्त अन्तर्गत प्रस्तुत गरेका छौँ।
2 वा 2 भन्दा बढी समुदाय चाहिँ एक ठाउँमा रहने।
समुदायहरू एक ठाउँ रहने, एउटा प्रदेशमा रहने सिद्धान्त प्रस्तुत गरेका छौँ। एउटा बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ सेपरेट सिद्धान्तमा जान्छ, अर्थात् अलग अलग जाति अलग अलग प्रदेशको बाहुल्यता भन्ने सिद्धान्तमा जान्छ। त्यसो गर्ने बित्तिकै त्यो सङ्ख्या चाहिँ 9 किन, 8 किन, किन 15 नहुने भन्नेतिर जान्छ, किन 16 नहुने भन्नेतिर जान्छ।
तर तपाईँहरू फेरि त्यो सङ्ख्यामा हामी रिजिड छैनौँ भन्दै हुनुहुन्थ्यो नि होइन?
होइन, सङ्ख्या भने त सिद्धान्तले तय गर्छ भनेका छौँ नि हामीले। अहिले हामीले जुन सिद्धान्तबाट चाहिँ प्रस्तुत गरेका छौँ,
त्यसो भनेदेखि त्यो सङ्ख्या र सिद्धान्त दुवै तय गर्नको लागि कुनै विज्ञहरूको सहारा लिन सक्नुहुन्छ नि तपाईँहरूले?
होइन, विज्ञ हामी आफै हुने राज्यको पुनर्संरचनाको, हामीभन्दा बाहिर कुन विज्ञ खोज्ने? नेपाली समाजलाई बुझ्ने, नेपाली समाजमा राजनीति गर्ने विज्ञ होइनन् भन्ने कुरा हुन्छ र?
त्यसो भन्दाखेरि चाहिँ राजनीतिक कर्मीहरू नै सर्वज्ञाता भए भन्ने आरोप पनि तपाईँले के
सर्वज्ञता होइन, राज्यको पुनर्संरचना, राजनीतिको पुनर्संरचनाको ज्ञाता त उनीहरू नै हुन् नि।
होइन, राजनीतिको मात्रै पुनर्संरचना रहेन नि यो त होइन,
राज्यको पुनर्संरचना भनेको के? राजनीति गर्ने इकाइको निर्माण गर्ने भने त हो नि, त्यहाँ चाहिँ कुनै स्कुल पाठशालाको कुरा गरे त होइन नि त।
स्रोतको पनि कुरा छ नि त यहाँनिर।
त्यो त स्वाभाविक रूपमा त्यो राजनीति गर्ने इकाइभित्र स्रोतहरू हुन्छन्, उनीहरूले चाहिँ सेवा सुविधाहरू डेलिभरी गर्नुपर्ने हुन्छ, ती कुराहरू त त्यो स्वतः जोडेर आउँछन्।
भनेको यसको लागि कुनै विज्ञको सहारा तपाईँहरूलाई चाहिँदैन
विज्ञको सहारा हामीले लिएकै छौँ,
त्यो आयोग मार्फत।
आयोग मार्फत पनि ल्याएका छौँ, पार्टीहरूको आन्तरिक कन्सल्टेसनमा पनि लिएका छौँ। तर चाहिँ निर्णायक तत्त्वको हो त राजनीतिक निर्णय गर्ने कुराका सन्दर्भमा भन्दाखेरि त्यो त पार्टी हो नि त।
तपाईँहरू सर्वज्ञाता हुनुभयो भन्ने कुराको जुन तपाईँहरूलाई माथि गुनासो छ, आरोप पनि छ एक तहको, त्यो मान्न तयार हुनुहुन्न?
सर्वज्ञता त कोही पनि हुँदैन।
होइन, हामी कहाँ चाहिँ राजनीतिक कर्मीहरू नै बढी हाबी भए भन्ने।
नेपाली सोसाइटीमा चाहिँ उपदेशात्मक मनोविज्ञान ज्यादा छ। सबै विषयमा केही न केही बोल्नुपर्ने कुरा चाहिँ त्यो राजनीतिज्ञमा मात्रै होइन। तपाईँ सञ्चारकर्मीहरूले पनि सबै विषयमा प्रश्न सोध्ने, सबै विषयमा उत्तर दिने, राय प्रकट गर्ने खालको चलन तपाईँहरूमा पनि छ, सोसाइटीमा पनि छ, इन्टेलेक्चुअलहरूमा पनि आफूले पढेको विषयभन्दा बाहिर पनि म चाहिँ त्यो विषयको विज्ञ हुँ भन्ने अर्थमा चाहिँ प्रस्तुत गर्ने चलन पनि छ। तर चाहिँ म के ठान्छु भनेर भन्दाखेरि त्यो पर्याप्त होइन। राजनीतिज्ञहरूले पनि त्यो कुरा बुझेका छन् भन्ने म ठान्छु।
त्यसो भएदेखि सङ्ख्याको सवालमा 7 प्रदेशमै आउनुपर्छ।
सात प्रदेश प्लस गर्दाखेरिको अवस्थामा चाहिँ त्यो चाहिँ बहुजातीय प्रदेश खण्डित नहुने गरी के विकल्प हुनसक्छ भन्ने कुरामा छलफल गर्न सकिन्छ।
अब यो 7 प्रदेशको सवालमा भयो। त्यसो गर्दाखेरि उहाँहरू यदि मानिलिनुहोस्, यो त हाइपोथेटिकल कुरा भयो होइन, वार्ताको चरणमा हुने कुरा भयो। 7 प्रदेशमा उहाँहरू तयार रहनुभयो भनेदेखि तपाईँहरू निर्वाचन प्रणालीको सवालमा चाहिँ
निर्वाचन प्रणालीको सवालमा हामी छलफल गर्न तयारै छौँ। त्यसमा दुईवटा चिजको उत्तर उहाँहरूले पनि खोज्नुपर्छ। त्यो भनेको राजनीतिक स्थायित्व कायम गर्ने कुरा र अर्को चाहिँ स्वाभाविक रूपमा चाहिँ लोकतान्त्रिक अभ्यासलाई त्यसलाई मलजल पुर्याउने कुरा, योगदान पुर्याउने खालको कुरामा चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव राख्नुभयो भने छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ।
राजनीतिक स्थायित्व भनेको सरकारको स्थायित्व कुरा, मूल रूपमा चाहिँ सरकारको स्थायित्वको कुरा।
सरकारको स्थायित्व, सिस्टमको स्थायित्व, सरकार मात्रै होइन सिस्टम पनि हो। जापानमा चाहिँ सरकार बदलिरहन्छ तर सिस्टम बलियो भएको हुनाले त्यहाँको चाहिँ अर्थतन्त्रलाई त्यसले कुनै नोक्सान पुर्याउँदैन, किनकि सिस्टममा कुनै प्रकारको प्रश्न उठ्दैन।
त्यसो भए सरकारको मात्र कुरा रहेन,
त्यही भएर म सरकार प्लस सिस्टम दुइटै कुरा गर्दैछु।
सिस्टम त्यसको एउटा स्थायित्व चाहियो। अर्को चाहिँ
र अर्को चाहिँ स्वाभाविक रूपमा लोकतान्त्रिक मूल्य पद्धतिहरूको सुनिश्चितताको कुरा हो।
त्योभन्दा पर त को जाँदैछ र?
पर त जानु हुँदैन, जाँदैन होला लाग्छ मलाई चाहिँ।
शङ्का छ र तपाईँलाई
बेला बेला उत्पन्न हुन्छ।
कसप्रति?
जसै उहाँहरूले राख्नुहुन्छ अब एउटा निर्वाचन क्षेत्रभित्र, अब सामान्यतः लोकतन्त्रमा के हुन्छ भन्दाखेरि एक व्यक्ति एक भोटको सिस्टम हो नि त। उहाँहरू बहुसदस्य निर्वाचन प्रणालीको कुरा गर्न थाल्नुहुन्छ। ऊ पञ्चायतकालमा हुन्थ्यो नि, एउटै जिल्लाबाट दुईभन्दा बढी सांसदहरू चुनेर पठाइदिने टाइपको, त्यो पनि जातीयताको आधारमा उम्मेदवारी दिने खालको कुरा गर्न थालेपछि कतै लोकतन्त्रको नर्म्सभन्दा बाहिर जान खोजे हो कि जस्तो चिन्ता लाग्छ।
यो चाहिँ एकीकृत नेकपा माओवादीले केन्द्रित गरेर गरिएको छलफल भयो।
हजुर,
अरू पनि छ नि त, मधेसी मोर्चा छ, अरू साना राजनीतिक दलहरू छन्, केही जातीय पार्टी, क्षेत्रीय पार्टीहरू छन्
अब उनीहरूले चाहिँ अब माओवादीले राखेको प्रस्तावमा चाहिँ निर्वाचन प्रणालीका सन्दर्भमा चाहिँ खासै विमति राखेको देखिँदैन।
होइन। उहाँहरूको चाहिँ निर्वाचन प्रणालीको सवालमा चाहिँ अहिलेको जुन मिश्रित प्रणाली छ यो अपनाउनु पर्छ, नत्र साना पार्टीलाई चाहिँ यो सटर बन्द गरिदिने खालको चाहिँ
यो मुलुकमा चाहिँ लोकतन्त्रलाई लामो समय राख्ने हो भने मुलुक बनाउने कुराका सन्दर्भमा विश्वको सबभन्दा ठुलो अर्थतन्त्र चीन एक पार्टी सिस्टमबाट चाहिँ सबभन्दा ठुलो भयो। दोस्रो ठुलो मुलुक चाहिँ अमेरिका दुई पार्टी सिस्टममा छ। हामी मुलुक बनाउने कुरा पनि गर्ने, त्यसमा धेरै पार्टी जन्माउने कुरा पनि गर्ने भन्ने खालको कुरा कति उपयुक्त हुन्छ?
त्यसलाई त थ्रेसहोल्ड मार्फत पनि कन्ट्रोल गर्न सकिने भयो नि।
त्यो गरौँ त, थ्रेसहोल्ड मार्फत कन्ट्रोल गरौँ, त्यो त गर्नै पर्छ।
थ्रेसहोल्ड राखिसकेपछि पनि निर्वाचन प्रणालीको सवालमा चाहिँ तपाईँहरूले राखेको प्रस्ताव प्रत्यक्ष निर्वाचन प्रणाली नै जरुरी।
होइन, हामी छलफल गर्न तयार छौँ भनिसकेका छौँ नि।
अर्को प्रत्यक्ष निर्वाचन सवालमा चाहिँ अरू दलको टिप्पणी के रह्यो भन्नुहुन्छ भने यो महँगो भयो, धनी धनाढ्यहरू मात्रै आउन सक्ने भए भन्ने टिप्पणी रह्यो।
अब समानुपातिका सन्दर्भमा तपाईँहरूले सम्प्रेषण गरेका समाचार पनि त हामीले सुनेका छौँ, आलोचनाहरू पनि सुनेका छौँ। जसको खल्ती बलियो छ उसलाई छाने भनेर टिप्पणी भएको समानुपातिका सन्दर्भमा ठुल्ठुला व्यापारीहरू, बोर्डिङ स्कुलका चाहिँ अब सञ्चालकहरू, त्यस पछाडि चाहिँ अब आदि इत्यादि उद्योगपतिहरूलाई चाहिँ पार्टीले छान्यो भनेर आरोप पनि खेपेका छौँ नि हामीले।
उद्योगपतिहरू, त्यसमा त तपाईँहरू पनि बढी चर्चित रहनुभयो।
त्यो आरोपबाट त जोगिन सकिँदो रहेछ नि त, कुनै सिस्टमले जोगाउने हो र?
रेगुलेट गर्न त सकिँदो छ नि त्यसलाई।
त्यो त रेगुलेट गर्ने त त्यही प्रत्यक्षले ज्यादा गर्छ। प्रत्यक्ष होइन, म त तपाईँलाई के कुरा देखाउँ भन्दाखेरि कुनै ठुलो उद्योगपतिले मैले कमाए बापत म चुनाव लडेर जित्छु भनेर आँट गरेको छ र?
बन्द सूची
तर समानुपातिकमा त आँट गर्यो नि त, गरेन। समानुपातिकमा म चाहिँ फलाना दललाई प्रभावित गरेर सांसद हुन्छु भन्ने कुरा आँट गर्यो।
दलहरू प्रभावित पनि हुँदो रहेछन् होइन।
अब प्रश्न उठिसकेपछि त त्यसको यथोचित उत्तर दिने कुराको त प्रणालीभित्र सुधार त खोज्नु पर्यो।
त्यसो भए प्रत्यक्ष निर्वाचन प्रणाली त्यसो गर्दाखेरि अरू धेरैले तपाईँहरूलाई ख्याउ ख्याउ गरे क्या, कङ्ग्रेस एमाले तपाईँहरू दुवैलाई।
हजुर, त्यही त मलाई अनौठा के
यिनीहरू आफू सधैँ घाम जुन रहेसम्म ठुलो पार्टी भइन्छ, अरू साना चाहिँ सब बन्द गरून्, सटर बन्द गरेर हिँडुन् भन्ने सोचे भन्ने।
त्यस्तो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि ए माओवादी पार्टीले पनि समानुपातिक भनेर पैरवी गरेका छैन कि, उसले पनि प्रत्यक्ष निर्वाचनभित्रको समानुपातिकताको कुरा गरे हो कि समावेशिताको कुरा गरे
उसँग अरू 18-19 दल छन् नि त,
हो। अरू बाँकी दलहरूको कुरा त त्यो एउटा चाहिँ कहिले झुकेर चाहिँ एकजना सांसद बनिहालिन्छ कि भन्ने खालको पार्टीहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर त संविधान बन्दैन। च्याखे थाप्ने भन्ने भन्छ नि जुवाडीहरूका बिचमा, त्यो च्याखे थाप्ने तरिकाबाट पार्टीहरू चलाउने खालको सोचलाई स्थापित गर्नुहुन्छ र संविधानले? त्यो त हुँदैन,
यसमा त्यसमै पुनर्विचार हुँदैन।
गर्नु हुँदैन। साना पार्टीहरू भनेको चाहिँ च्याखे थाप्ने पार्टीहरूको पनि भविष्य कायम राख्नुपर्छ भनेर संविधान बनाउने कुराका पक्षमा त कोही पनि जानु हुँदैन,
अब निर्वाचन प्रणालीको बारेमा यो चर्चा भइसकेपछि अघि तपाईँले सङ्घीयताको सवालमा 7 प्रदेशको कुरा गरि नै हाल्नुभयो, तर त्यहाँनिर गुन्जाइस के रह्यो भन्दाखेरि बहुजातीय प्रदेश त गर्न सकिन्छ भनेर कङ्ग्रेसकै एमालेकै सभासद नेताहरूले पनि बोलेको सुनियो। त्यसमा चाहिँ तपाईँहरू अलि रिजिड हुनुभयो भनेर गुनासो गरिराख्नु।
भएका छैनौँ। छलफल गर्न सकिन्छ भन्ने छ।
अमुक अमुक चाहिँ ठाउँ नाम राखियो, हिमाल पहाड कता कता खोला खोज्दै हिँड्यो भन्दै हुनुहुन्छ उहाँ।
नाम भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब ऐतिहासिक सन्दर्भसँग जोडिएर आएको चिजहरूलाई स्वीकार गर्नुपर्छ। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि नदीहरूको नाम पनि कुनै समुदाय विशेषले राखेको नाम हो, होइन र? अब गण्डकी नाम कसले राख्यो भनेर चाहिँ सोध्नुभयो भने गुरुङ जातिकै साथीहरू चाहिँ यसरी रहेको हो नाम भनेर भन्नुहुन्छ र आफ्नो पुर्खाहरूले राखेको दाबी गर्नुहुन्छ, होइन र? त्यो केही होइन भन्नु मिल्छ र? किनकि हाम्रो भूगोलभित्र चाहिँ विभिन्न सभ्यताहरू बस्ने क्रममा उनीहरूले राखेका नामहरू एक अर्कामा चाहिँ रूपान्तरित हुँदै जाँदै रहेका नामहरू त हुन् नि।
तर त्यसो भन्दैमा चाहिँ डाँडा पाखा र खोला मात्र खोज्नुपर्छ नाम राख्नलाई भन्ने पनि छ भएन नि।
म तपाईँलाई अहिले चर्चा गरेका नामहरूको कुरा गर्छु। लुम्बिनी के अहिले एमाले काङ्ग्रेसले राखेका नामहरू होइन। कर्णाली कति पुरानो नाम होला अनुमान गर्नु त, नेपाली सभ्यतासँग जोडिएको कर्णाली आफैमा सभ्यता हो, त्यो सभ्यतासँग जोडिएको नाम। कोशी आफैमा सभ्यता हो। पहिले पहिले त नदी किनारका सभ्यता त हुन् नि, त्यही सभ्यताले नदीहरूको नाम राख्यो, मान्छेले राखेको हो नि नाम त।
यसमा चाहिँ डाक्टर भट्टराईको एउटा सुझावसहितको एउटा भनौँ न यो चाहिँ एउटा उपाय पनि हुनसक्छ भनेर हिजोआज मात्र एउटा आएको छ नि कि दुईवटा यदि ल ठिक छ, एकल जातीय हुँदैन बहुजातीय,
त्यसमा त सबभन्दा राम्रो चाहिँ दलहरूका बिचमा लगभग मोटामोटी सहमति भएको भन्ने विषय चाहिँ अहिले चाहिँ प्रदेशका सन्दर्भमा नम्बर राखेर जाने, पछि चाहिँ प्रदेश सभाले नाम राख्ने भन्ने खालको कुरा भएपछि जनताले राख्ने नाम त सबैले मान्नुपर्छ,
त्यसको लागि तपाईँहरू पनि तयार।
त्यो त सहमति हुनसक्छ भन्ने म ठान्छु।
अहिले प्रदेश यति भनेर एउटा सङ्ख्या निर्धारण गर्ने,
प्रदेश र प्रदेशको सिमाना छुट्याउने, त्यसपछि अहिले नम्बर दिएर जाने, पछि चाहिँ त्यहाँका जनताले एक नम्बर प्रदेशको नाम के राख्छन् त्यो नामलाई चाहिँ संविधानको अङ्ग बनाइदिने
त्यो प्रदेश सभाको बहुमतले पास गर्ने, त्यो एउटा विधि हुनसक्छ।
हो नि। त्यो पनि एउटा सहमतिको विधि हो। गलत हुनुभन्दा त जनतालाई अधिकार प्रत्यायोजन गर्ने कुरा राम्रो कुरा हो नि।
10 प्रदेशबाट तल झर्दाखेरि चाहिँ यदि दुईवटा जस्तो लिम्बुवान किराँत यस्तो टाइपको मिलाएर नेवा राजधानी यसो राख्यो भने मिल्न सकिन्छ,
नाम चाहिँ हुँदैन तर समुदाय त राख्ने कुरा गरेकै छ नि।
नाम त्यसरी चाहिँ सम्भव छ कि छैन?
त्यसो हुँदाखेरि चाहिँ त्यसले अलिक जातिवादलाई प्रोत्साहित गर्छ।
एकचोटि तपाईँहरूको पनि प्रस्ताव थियो नि यो,
त्यो कुनै समय हामीले गरेका थियौँ, पछि जनताको मनोविज्ञानलाई बुझ्दाखेरि नामका सन्दर्भका बारेमा हामी सांस्कृतिक पक्षलाई ज्यादा जोड दियौँ, जातीयताको पक्षलाई चाहिँ कम जोड दियौँ भन्नेमा पुग्यौँ।
तपाईँहरूको पार्टीभित्रकै केही नेताहरूको पनि यो भनाइ छ नि, यसलाई कसरी समन गर्नुहुन्छ?
हिजो त थियो नि, अहिले छैन।
अहिले पनि छ नि,
अहिले त नाम नराखेर जाउँ भन्दैमा हामी छौँ।
अहिले त्यसो भए यो
या त हामीले प्रस्तावित गरेको नामलाई स्वीकार गरौँ, होइन भने जनतालाई दिउँ भन्नेमा छौँ।
अब यो पास गर्ने विधि नि अहिले अब त एउटा घाँटी घाँटी भयो नि त होइन, माघ 8 त आउन लागिसकेको छ।
हजुर,
अब अझै तपाईँहरू छलफलमै हुनुहुन्छ, विषय टुङ्गो लागेको केही पनि देखिएको छैन, 5 वर्ष अगाडि जे थियो अहिले पनि त्यही नै रहेको छ। कसरी आउँछ माघ 8 गते संविधान?
अब सन्दर्भ के हो त भन्दाखेरि अब धेरै चिज पहिले टुङ्गिसकेकै छ, त्यसैलाई बोकेर हिँडेका छौँ। 4 वर्षमा चाहिँ 70-80% सक्यो भने त हो नि।
हो,
जे सकिया छैन त्यही विषय चाहिँ जुन दिन सम्झौता हुन्छ त्यो दिन त बनि नै हाल्यो नि,
त्यही त, त्यो चाहिँ 5 वर्ष भयो अहिलेसम्म सहमति नै हुन सकेन सम्झौता।
भएकै छैन। तर जुन दिन हुन्छ त्यो दिन त टुङ्गी नै हाल्यो त।
त्यो दिन चाहिँ कहिले हो?
त्यो दिन माघ 8 पूर्व नै हुन्छ,
माघ 8 पूर्व नै सहमति।
सहमति हुन्छ र सहमति हुने बित्तिकै संविधान जारी हुन्छ।
माघ 8 पूर्व सहमति या सम्झौता भएर त माघ 8 मा त जारी हुन गाह्रो हुन्छ नि, त्यसको आफ्नो विधि छ नि त, प्रक्रिया छ नि त।
होइन, जारी हुन्छ। त्यो चाहिँ प्रक्रियाले चाहिँ अलिकति समय मिच्यो। अघि अस्ति चाहिँ बाबुराम भट्टराईजीले मिचे जस्तै मिच्यो भने बेग्लै चिज हो। उहाँले चाहिँ कार्तिक 15 को लागि प्राप्त भएको म्यान्डेटलाई मङ्सिर 15 सम्म तन्काइदिनु भयो। त्यही प्रक्रियाले सकारात्मक हिसाबले प्रक्रियाले तन्किया कुराका बारेमा त बहस किन गर्ने र? त्यसका अर्थमा चाहिँ माघ 8 हो कि होइन भनेर बहस गर्नु परेन।
भनेको माघ 8 अगाडि नै सम्झौता हुने सम्भावना तपाईँ अझै देख्दै हुनुहुन्छ?
सम्झौता गर्नै पर्छ, भएन भने चाहिँ प्रक्रियामा गएर टुङ्गो गर्नुपर्छ।
ए, माघ 8 अगाडि चाहिँ सम्झौताको चरण रह्यो।
सम्झौता भएन भने प्रक्रियामा जानुपर्छ।
संविधान सभाको अध्यक्ष तपाईँहरूलाई हेरेर भने भने हुनुहुन्छ 2 दिनमा हामी सहमति गर्न सक्छौँ भन्नुहुन्थ्यो, खै 2 दिन भयो।
त्यो त अब ए माओवादीका नेताहरूको कुरा हो। हेर्नुहोस्, समय थप्नका लागि उहाँहरूले बारम्बार भनेको कुरा हो, तर उहाँहरू नै सहमतिका लागि चाहिँ तत्पर देखिनु भएको छैन। साँचो अर्थमा भन्नुहुन्छ उहाँहरू बनाउने पक्षमै हुनुहुन्न। बाबुरामजीले अहिले संविधान सभामा प्रस्तुत हिजो प्रस्तुत भएको प्रतिवेदन तपाईँले हेर्नुभयो भने
संविधान विवरण भन्नुहुन्छ उहाँ त्यसलाई,
यो छलफलका लागि पनि होइन, निर्णयका लागि पनि होइन, के प्रतिवेदन प्रस्तुत गरे? प्रतिवेदन भने त कि छलफलका लागि हुन्छ, निर्णयका लागि हुन्छ।
उहाँले प्रतिवेदन भन्नुभएको छ नि, त्यसलाई विवरण भन्नुभएको छ नि,
विवरण हो भने पनि त त्यसको कुनै प्रयोजन होला नि त, के का लागि? छलफल नहुने पनि विवरण हुन्छ। यद्यपि उहाँको भनाइको कुनै अर्थ छैन, छलफल हुन्छ, किनकि छलफलका लागि संविधान सभाले कार्यसूची बनाइसकेको छ, छलफल त हुने नै भयो। तर उहाँको प्रस्तुतिको तरिका, मैले प्रतिवेदन पेश गर्छु, प्रतिवेदन पेश गर्न उहाँलाई दिएको हो नि, उहाँले के भन्नुभयो भन्ने कुरा त होइन नि। संविधान सभाभित्र विवरण पेश गर्ने खालको कार्यसूची नै छैन सर। कार्यसूची त प्रतिवेदन प्रस्तुत गर्ने हो समितिको सभापतिको हैसियतमा। उहाँले प्रस्तुत गर्दाखेरि कस्तो खालको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, जसको नाम विवरण राख्नुहुन्छ र भन्नुहुन्छ कि यो छलफलका लागि पनि होइन, यो चाहिँ निर्णयका लागि पनि होइन। त्यस्तो व्यक्तिमाथि भरोसा गरेर फेरि फर्काउन सकिन्छ र?
त्यही टुङ्गो लाउने अब।
त्यो त स्वाभाविक रूपमा अब संविधान सभाले टुङ्गो लगाउनु,
तर त्यति सानो कमिटीमा त टुङ्गो लागेको 601मा टुङ्गो लाग्छ, ठुलो कमिटीमा झन् बढी समस्या हुन्छ।
त्यो त ठुलैमा लाग्छ।
ठुलोमा अघि तपाईँले भने जस्तो
ठुलोमा अड्काउने खालको चाहिँ व्यक्ति हुँदैन,
किन तिनै व्यक्ति हुन् नि त, होइन?
कराउने मात्रै हो, अड्काउने होइन।
होइन, तिनै व्यक्ति संवैधानिक समितिमा, तिनै व्यक्ति संविधान सभामा हो नि त।
त्यही त उहाँहरू संविधान संवाद समितिभित्र अड्काउने ठाउँमा हुनुहुन्छ, सभापति हुनुहुन्छ, बैठक नगर्न सक्नुहुन्छ, निर्णय नगर्न सक्नुहुन्छ, प्रतिवेदन नबुझाउन सक्नुहुन्छ, छलफल नगर भन्न सक्नुहुन्छ। तर जब सदस्यका रूपमा हुनुहुन्छ त्यस पछाडि चाहिँ फेरि ती फिर्ता गर्नुपर्छ भनेर भाषण गर्न सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्न।
तर उहाँहरूको असहमतिका बीच तपाईँहरू संविधान पनि त जारी गर्न सक्नुहुन्न नि,
संविधान जारी गर्न सकिन्छ सकिँदैन भन्ने कुरा त समय आएपछि देखिएला।
होइन? उहाँहरूको असहमति रहन सक्ने भयो, तपाईँले भने जस्तो उहाँहरूले भाषण गर्न सक्नुहुन्छ, प्रक्रिया अघि बढाउन सक्छ संविधान सभाले, तर ए माओवादी, मधेसी मोर्चा लगायतलाई बाहिर राखेर अथवा उनीहरूको असहमति
होइन, हामी बाहिर राख्ने पक्षमा छैनौँ। छलफलको प्रक्रियामा त उहाँहरूलाई सामेल गर्नका लागि यत्रो दिनरात मेहनत गरिराखेका छौँ, फेरि पनि गर्छौँ र उहाँहरूलाई समेत सहमतिमा लिएर, विश्वासमा लिएर उहाँहरूका पनि कुरा सुनेर संविधान जारी गरौँ भन्ने पक्षमै छौँ।
सुन्ने तर प्रक्रियामा लैजाने तपाईँहरूको मूर्ति देखिन्छ नि।
होइन, सुन्ने उहाँहरूका कुराहरूलाई पनि मिलेसम्म चाहिँ समावेश गर्ने, एउटा विधिले दिएसम्म, मान्यताले दिएसम्म सबैलाई विश्वासमा लिएर हिँड्ने, अनुचित कुराहरूलाई चाहिँ नभोग्ने। उहाँहरूले गरेका अनुचित कुराहरू चाहिँ, उहाँहरूका भाषा त कस्ता छन् भने हामीले जे भन्छौँ त्यो चाहिँ सङ्घीयता हो, अरू बाँकी चाहिँ सङ्घीयता विरोधी हुन् भन्ने भाषालाई स्वीकार गरेर चाहिँ सङ्घीयता, त्यो मोडलको सङ्घीयताका पक्षमा चाहिँ हामी हुँदैनौँ। हामी हाम्रै मोडलको सङ्घीयताका पक्षमा उभिन्छौँ।
ठ्याक्कै अब तपाईँले भनिहाल्नु माघ 8 अगाडि सम्झौता हुन्छ, भएन भने प्रक्रियामा जान्छ भनेर, त्यो कुनै मिति अथवा भनौँ न एउटा टेन्टेटिभ अवधि तोक्न सक्ने अवस्था छ यति समय सम्झौताको लागि?
त्यो त अब के हुन्छ भन्दाखेरि प्रक्रियामा गइराखेको बेलामा चाहिँ अब के अरे छलफलको अवस्थामा बसिराखेको बेलामा चाहिँ प्रक्रिया भनेर चाहिँ त्यसलाई हाई साउन्डिङ गर्ने कुराको अर्थ पनि हुँदैन।
यो संविधान सभाभित्र चाहिँ प्रतिवेदन बाबुरामजीको जुन टिपोट छ, जसलाई संविधान सभाले प्रतिवेदनका रूपमा ग्रहण गरेको छ, जसलाई उहाँले छलफल नगर्न भन्नुभएको छ, छलफल सुरु भइसकेको छ, एक कदम त अगाडि बढी नै सक्यो, अब त्यो छलफलको एउटा निष्कर्ष निक्लन्छ, त्यो त पर्खिनु पर्यो।
बढ्यो। त्यसो भए माघ 8 गते संविधान आउँछ भन्ने कुरामा तपाईँ अझै
हामी माघ 8कै पेरिफेरीभित्र, त्यसको वृत्तभित्र चाहिँ संविधान जारी गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छौँ। ठ्याक्कै अब माघ 8को मितिभित्रै भएन भने चाहिँ भन्ने खालको प्रश्न चाहिँ अब त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी त्यो पेरिफेरीभन्दा बाहिर जाने पक्षमा छैनौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।